दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने थुनामुक्त भएको खबर सुनिसकेपछि उनका शुभचिन्तक, उनका समर्थक अथवा भनौँ उनलाई मनैदेखि मन पराउने एक चेलीले अत्यन्तै मर्मस्पर्शी सिर्जना सुनाउनु भएको रहेछ, जो रवि लामिछानेको बारेमा लेखिएको त्यो सिर्जना मलाई अत्यन्तै मन पर्यो सुनिसकेपछि। त्यसपछि मैले तपाईँ माझ पनि सेयर गर्न लागिराखेको छु। सुन्नुहोला उहाँकै आवाजमा यो सिर्जना। त्यसपछि तपाईँलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला।
वर्षौँपछि अन्यायमा परेको मेरो मान्छेले थोरै न्याय पाएको छ। के हुनु, आज ऊ घर आएको छ। कस्तो लाग्थ्यो मलाई त मेरो दैलैमा दसैँ आएको छ। हेर त, हेर त उसको पाइलो के बाहिर आएको छ, सिङ्गो नेपाल जगमगाएको छ। हेर त, हेर त उसको पाइलो के बाहिर आएको छ, सिङ्गो नेपाल जगमगाएको छ। थाहा छ, थाहा छ यो खबरले कतिको निद हराएको छ, ती दुष्ट दानवहरूको हातमा डराएको छ। तर म नाच्छु, रमाउँछु, झुम्छु, गाउँछु। आज मेरो मान्छे वर्षौँपछि घर आएको छ, उसले थोरै भए पनि न्याय पाएको छ। रङ्गीन देख्छु आकाश, उज्यालै उज्यालो छाएको छ। हुन त मेरो आँखा पनि रसाएको छ, तर जीवनमा पहिलोचोटि यो दुःखको होइन, आज खुसीको आँसु आएको छ। मेरो मान्छेले वर्षौँपछि आज थोरै न्याय पाएको छ। मेरो त दैलैमा दसैँ आएको छ।